Hello guys, good morning. म चाहिँ गाउँ आएको छु। गाउँको सुताइ यस्तो छ, थाकेर बाइकमा आएको।
ए आउनु पनि सानो आउनु होइन बतास पनि ल।
त्यो चाहिँ हाम्रो घरभित्र
म त यो घरको पल्लोपट्टि गएर बसिहिँडेको।
के उडायो अरे हावाले?
ऊ भर्खर भ्याक्ले भ्याक्ले हुँदैन मिनाले फोन गरेको अरे। कटा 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 2 दिन बसेको देउसीले गाउँ गएर बसेको भए अलगमा आज गएर पारेछ झन्डै फुटेँ म त्यहाँ नपुगेको कुटिहाल्थेँ।
ल हाम्रो चाहिँ घरै उडाइदिएछ हावाले यहाँ।
एउटा दाउरा छैन न कुट्टा छिटो छिटो गर्नुहुन्छ।
रक्सी बसाएको
अनि अहिले दिने के दिने छैन कति बेला यो गरेर
अनि यत्रो बलियो कसरी उडायो हावाले? राम
अब पोहोरको साल बाउ छोराले बनाएको त्यसको सासले
चाहिँ घर
म पल्लोपट्टि घाँसमा
रुगा लाग्यो, तातो पानी। हिजो धुलोमा चिसो गाउँ आएको रुगा लाग्यो यार।
हुँदैन होला भाइ। हिजो कि कहिले गयो हामी
केरा पाकेको छैन आमा? केरा
केरा पाक्छ हौ, एउटा मर्केछ यत्रो यत्रो सबै ढालिदिने।
अलिक पानी तताउनु त अलिक तातो खानु पर्यो। रुगा लागेर धुलोमा दिनु पऱ्यो, पुरै नुहाउनु पर्यो। हिजो नुहाउनु अल्छीले नुहाउने, धुलै धुलो
नुहाउनु पऱ्यो हिजो पनि नुहाउनु भने
यस्तो फोहोरी हुन्छ गाउँ आएपछि त यार। त
वास्तुमा आज तजाए
कसको वास्तु? के को वास्तु?
बोलाएकै होला को त कुमाम पक्कमा।
कसको?
अनि 12-13 गते आइपुग्यो तिनीहरूले त दुईजनाले गरेको गरेकै माथिल्लोपट्टि टालेन सबै सबै भर्याङ बाहिर भित्र भर्याङ।
यो किराँतीको विधि
हुन्छ हुन्छ।
यस्तो कि कस्तो हो?
दाहिने होला।
कताबाट घुम्नु पर्यो यस्तो घरमा?
ए
दाहिने पार्नुपर्छ।
यस्तै भयो
दाहिने।
नाइ, यस्तो हौ दाहिने त दाइ, यस्तो हो दाहिने त। हेलो हेलो, यस्तो हो दाहिने त।
हो भित्र
दाहिने हातबाट चाहिँ घुम्ने त्यो त घुमाइ चाहिँ तर देब्रे भयो त चाहिँ।
सबै। ए खै दिनु चाहिँ
के दिनु?
दिनको अघि तपाईँ यसो आउनुहोस् है, म होइन
अगाडि चाहिँ हो यो अगाडि
हिलमा टेक्नुहुन्छ है बाबा। अब तालामाथि यसो माथि सबैतिर लु जहाँहरू एकछिन उठ्नु खुन लाग्छ होला।
यो फड्का यतैबाट भर्याङबाट भयो होला नि। ए ल ल, हुन्छ हुन्छ।
नयाँ काठहरू पनि अब माथि अब नयाँ काठतिर।
ए।
बस्दा उठ्छ ए माइला
एकछिन है, एउटा उ बनाउनु पर्यो म।
गोचा बत्ती आएर गोचा।
के अरे के अरे यो मान्छेले चाहिँ म चट्ट युट्युबमा आउँछ है। यता चाहिँ पाक्दैछ होइन खानेकुरो स्पेसल। आज यहाँ हाम्रो दाइहरूको घरको वास्तु पूजा भन्छ होइन त। चोखो जाँड खानुपर्छ होइन।
अब तल चाहिँ त छानै, तल चाहिँ तल छानै,
यता भनौँ न, यता फर्केर के गर्नु रे?
तल चाहिँ त छानै जा, अझै गर्ने तल मेरो
कसले? मैले? म जाँड छान्नै आउँदैन।
किन?
कहाँ आउँछ? माथि हाम्रो गाउँ चाहिँ म पढेको स्कुल। ल
के भने
बाँसको दाउरा त
यो छम यो जमिन यो
गाउँमा त हामीले हरायौँ त माइलो।
गाउँमा यस्तै हो नि
अन्त यो एउटा यतापट्टि
बाजेहरू।
कुखुराको मात्रै निकाल्नु न।
होइन, निकाल्नुपर्छ नि मान्छेको नि।
के
हामी त खाइबस्यौँ छ।
कस्तो भएछ?
एकदम ठिक छ।
चोखो जाँड
तितो तितो भएछ त दाल के बिग्रेर उल्टा भइगएछ नि।
यस्तो राख्नु छ कि यहाँ
राम्रो रहेछ चोखोदी, राम्रो रहेछ।
धेरै भएर पनि खानु है चोखो जाँड।
खानुपर्छ चोखो।
यता ल्याउनु पानी छम्किने मान्छे खोइ।
ए, यो गेलो बकेट
ला पानी छम्काएको खोइ हौ। कता कता हौ? ए अलिक दाइलाई मिलाउँछ यता त। ल ए हाम्रो चाहिँ राईको कल्चर अनुसारले यो चाहिँ वास्तु पूजा भइरहेछ यहाँ।
तल फेरि दाहिनेबाट बिस्तारै लगिन्छ।
बिस्तारै भड्याङ यो
अनि एउटाले चाहिँ पानी छर्काउनुबाट कहाँ लग्यौ?
छम्काउँदै हो, छम्काउँदै हो।
ए
घरै घेराउनु पर्यो हो।
अहिले हातै बोकिहाल्नु हुँदो रहेछ। अनि
यतै दाइने हो।
किन चाहिँ हातै बोकिहालेर हुन्छ कहीँ?
त्यही यस्तो डुबरै गर्दा भइहाल्छ नि ठुलोबाट। चार बाद है।
त्यसमा पनि टच गर्नु। अब त बरन्डातिर।
ल ल बाबा यो राख्नु प्रसाद।
कहीँ भित्र केही गरेको छैन।
के?
यो भित्र सबै पो लाउनुपर्छ त यो काठपातमा। छोने यहाँ मोटाबाट गएर निकाल्यो ओले चारै अचम्म नभएर सबै लगाइदियो यो काठपातमा, नआयो काठपातमा।
यो है अहिले नै अलिकति जर खाँदैछु के।
अझै लाउन भित्र बाहिर भित्र
बाबुले खटिदिन्छ है, के पनि नभन्।
यो जोडेकोमा सहरमा अझै लाउँदै भ्याउँछ।